मलाई धेरै गाह्रो भएको छ नानी। तिमी एक्लै मामा घर जान सक्छौ त?
सक्दिनँ।
अब मम्मीलाई धेरै गाह्रो भएको छ। तिम्रो बाबाले पनि छोडेर गइहाल्नु भयो। अब उपचार गर्ने पैसा पनि छैन हामीसँग। अब कसरी बाँच्ने होला?
नमस्ते दिदी।
आया,
नमस्ते।
नमस्ते सानो। के हो दिदी, हजुरलाई त साह्रै गाह्रो भएको छ कि के हो?
मलाई धेरै गाह्रो भएको छ बहिनी। हजुर कहाँबाट आउनुभयो?
म खासै धेरै टाढाबाट त होइन, हजुरको भिडियो देखाएको थिएँ मैले, अनि त्यही भएर एकदमै समस्यामा हुनुहुँदो रहेछ। अब यति सानो बच्चा रहेछ, त्यही भएर यसो हेल्प गरौँ भनेर आएको कि हजुरसँग।
त्यही त हजुर,
हेर ज्वरो पनि आएको छ कि हजुरलाई? कति भयो हजुर यस्तो बिरामी भएर सुत्नुभएको?
बिरामी भएको त धेरै भइसक्यो।
हजुर
ए, धेरै बोल्न नि सक्दिनँ,
गाह्रो, एकदमै गाह्रो भएको रहेछ है।
टाउको दुख्छ।
मामुलाई एकदमै ख्याल गर्नु है सानो, मामु धेरै बिरामी हुनुभएको रहेछ, माया लाग्छ धेरै मामुको?
ए
आन्टी, मेरो मम्मीलाई हस्पिटल लैदिनु है।
हस् नानु हस्, तिम्रो मामुलाई हामी चाँडै निको बनाइदिन्छौँ है। त्यति माया लाग्छ मामुको? अनि के खानु भएको छ कि छैन दिदी हजुरले?
कसरी खाने र नानी?
अनि कति दिन भयो त्यतिकै भोकै सुत्नु भएको?
धेरै दिन भइसक्यो, यो नानी पनि भोक भोकै छिन्।
बिचरा हेर कति गाह्रो पर्छ। अब मलाई पनि त्यति याद भएन, अब मैले त फेसबुकमा देखाएको थिएँ होइन, हजुर अब यति धेरै बिरामी भएर सुत्नुभएको बस्नुभएको यस्तो यस्तो भनेर समस्या देखेँ, त्यही भएर यसो सानो हेल्प गरौँ भनेर म पनि अब खासै धेरै ठुलो त होइन, म पनि काम गर्छु र पनि यसो हजुरलाई दुःख सुख पर्दाखेरि मैले पनि एउटा सानो हेल्प गरौँ भनेर यहाँसम्म आएको हजुरलाई भेट्न है। सुन्नु न, यहाँ मसँग थोरै खर्च छ, म नानीको हातमा राखिदिन्छु है ल।
धन्यवाद।
त्यही त, अब धेरै पिर नगर्नु होइन, म अहिले जान्छु, फेरि पछि पछि पनि म हजुरलाई भेट्न आउँछु नि है।
हस् नानी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ दिदी, एउटा फोटो हानौँ न त है, म पनि सेयर गर्छु नि त हजुरलाई, अरूले पनि हेल्प गर्नुहुन्छ है।
हस्।
हुन्छ लु, धेरै पिर नगर्नु, धेरै चिन्ता नलिनु है, अब ठिक भएन भने हामी हेल्प गर्छौँ नि हजुरलाई है। म अहिले जान्छु ल, बाई बाई सानो, यति राम्री मान्छे, मामुको एकदम केयर गर्नु है।
हुन्छ हुन्छ।
हस् गयौँ ल दिदी।
हस्।
मम्मी।
हजुर छोरी, मेरो छोरीलाई भोक लाग्यो होला।
दिदी नमस्ते।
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 नमस्ते नानी, कस्तो छ तपाईँलाई अहिले?
कस्तो हुनु र, रातभरि सुत्न सक्दिनँ, धेरै गाह्रो भएको छ।
त्यही त
कहाँबाट आउनुभयो?
फेसबुकमा हाल्नु भएको रहेछ। म त यही नजिकै हो, धेरै टाढा होइन।
आइया।
भर्खर हिजो मात्र थाहा पाएँ कि अब तपाईँ यस्तो बिरामी हुनुहुँदो रहेछ, सानो नानी रहेछ, अब श्रीमानले पनि छोडेको, बिचरा धेरै दुःख पाउनु भएको रहेछ। अब म पनि त्यस्तै त्यस्तै हो, खासै मसँग पनि छैन। अब यो थोरै खर्च छ, यसो दबाई गर्न सजिलो हुन्छ, राख नानी। ल दिदी, एउटा भिडियो बनाएर हालिदिन्छु है त म पनि मेरो फेसबुकबाट।
धन्यवाद छ तपाईँलाई।
नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ यहाँ आज एउटा दिदी यहाँ साह्रै बिरामी हुनुभएको रहेछ, उहाँलाई भेट्न आएको, थोरै सहयोग गरेको छु।
आइया।
अब हजुरहरूले पनि सक्दो सहयोग सेयर गरिदिनु होला। बिचरा दिदीलाई श्रीमानले छोड्नु भएको रहेछ, सानो नानी यस्तो एकान्त ठाउँमा एक्लै बस्नुभएको छ, धेरै दुःखमा पर्नु भएको छ। तपाईँहरूले पनि सबैले सहयोग गरिदिनु होला है त। ल दिदी नआत्तिनु, बिस्तारै निको हुन्छ, अब सबैले सहयोग गर्नुहुन्छ, एक दिन पक्कै सुख पाउनुहुन्छ। अब दुःखमा सबैले साथ सहयोग गऱ्यो भने तपाईँलाई निको नि हुन्छ। अब यस्तै हो है दिदी।
हस्, हुन्छ।
अरू केही त छैन नि दिदी समस्याहरू?
आयो, समस्या त के हुनु र, मेरो छोरी भोक भोकै छिन्, केही गर्न सक्दिनँ मैले। आइया, तातो पानी तताएर दिने भएन, यो नानीको पनि बिजोग हो। आइया,
अरू तपाईँको कोही आफन्त हुनुहुन्न नजिक?
छैनन् भन्दा सबै आफन्तहरू धेरैजना हुनुहुन्छ। तर के गर्नु, सबैभन्दा ठुलो कुरा पैसै रहेछ नानी। धनी मनी भएको भए हेर्न आउँथ्यो होला। गरिब छु, मेरो छोरा छोरीको यति बिजोग भइरहेछ, कसैले वास्ता गरेनन्।
अब सबैतिर तपाईँको यो फेसबुकमा हाल्नु भएर धेरैले थाहा पाइसक्नु भएको छ। अब बिस्तारै अब दुःख बुझ्ने अब आफू जस्तै समस्यामा परेकाले दुःख बुझ्छन्। अब धनी मानी अब पैसाले पुगेकाहरूले त त्यस्तै हो। अब म नि त्यस्तै हो दिदी, अब खासै ठुलो सहयोग गर्न सक्दिनँ। अब बिस्तारै निको हुन्छ, एक दिन सुख पाइन्छ, नआत्तिनु दुःख पऱ्यो भनेर है दिदी। म पनि तपाईँ जस्तै हो। अब मेरो पनि श्रीमानले अर्को ल्याएर छोड्नु भयो। मेरो त झन् दुई दुईवटा नानी छन्, गार्मेन्टमा सानोतिनो काम गर्छु, दुःख सुख चलाइरहेको छु। अनि तपाईँलाई चाहिँ श्रीमानले किन छोड्यो दिदी?
नानी पहिला अब म सन्चो सुबिस्ता हुन्जेल राम्रो भयो, जागिर गर्थेँ, पैसा हुन्थ्यो, राम्रो थियो, म राम्री तरुनी हुन्जेल राम्रो भयो। अब नानी सानी पाएँ, अब ज्यान पनि मोटायो होइन। अब त्यही भएर होला नि अर्कै मन पर्न थाल्यो। छोरा छोरी आमा छोरीको बिजोग बनाएर छोडेर अर्की लिएर हिँड्यो।
यस्तै हो दिदी, अब छोरा मान्छेको मन कतिखेर कहाँ बिग्रिन्छ, कतिखेर के सोच्छन् थाहा नै नहुने।
आयो।
अब हामी छोरी मान्छेले जे परे नि सहनु पर्ने रहेछ। अब नआत्तिनु, दुखीको सहारा भगवान् हुन्छन् भन्नुहुन्छ। अब भगवान्ले साथ दिए भने, तपाईँलाई सबैले सहयोग गर्यो भने निको हुन्छ है त दिदी।
ल ल नानी ल, यति सहयोग गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ल जान्छु है दिदी अहिले। ल दिदी नआत्तिनु, सबै ठिक हुन्छ, जान्छु है अहिले। ल नानी, मम्मीलाई राम्रोसँग हेर है।
हस्।
ल।
ए सानी,
हजुर।
तिमीलाई भोक लागिरह होला होइन?
तपाईँ निको हुनु अनि मात्रै खान्छु ममा।
म मेरो छोरीको बिजोग भयो। भगवान् पनि कति निर्दयी बन्दे। मेरो यति सानो छोरी छ, यस्तो बिरामीमा मेरो छोरीलाई बिजोग भयो। म चाँडै ठिक हुन्छु।
ममा टेन्सन नगर्नु, हामीलाई छिट्टै बिर्सन्छ तपाईँ।
हस् हस्, मेरो छोरी ल, मेरो छोरी यति राम्री छोरी छेउ, म छिट्टै निको हुन्छु। हस् ल।
हस्।
अहिले त पैसा पनि अलिअलि सहयोग आउनु थालेको छ नि मम्मीलाई दबाई गर्नलाई, अब ठिक हुन्छ। हस्। मम्मीले फेसबुकमा हालेकी थिए भिडियो बनाएर, अनि त्यहाँबाट अनि त्यो दिदीहरूले ल्याएको पैसा दबाई गर्नलाई मम्मीलाई देख्यौ नि। ए
ओहो, नमस्ते नानी।
नमस्ते।
नमस्ते।
ए बहिनी, साह्रै बिरामी हुनुहुन्छ है? म त हेर्नु न तपाईँले फेसबुकमा हाल्नु भएको रहेछ।
हजुर।
अनि मलाई त खासै फेसबुक पनि चलाउन आउने, त्यहाँ पल्लो घर एउटा बहिनीले हेर्दै रहेछिन्। अनि त्यो फेसबुकमा हेरेको तपाईँ साह्रै बिरामी भएको देखेँ क्या मैले। अनि त्यही भएर आएकी भने के ल्याउन सक्थेँ र बहिनी, यही 2-1 हजार। म पनि गरिब छु, उहाँ काठमाडौँमा एउटा फाइनेन्समा काम गर्छु, एउटा कोठा ल्याएर बस्छु, एउटा छोरो छ, म पनि पीडित मान्छे हो के गर्नु, यति 2000 ल्याइदिएको छु बहिनी, लाउनु यसो केही गर्न हुन्छ, सिटामल खान त होला नि, धेरैले थुक्यो भने हुन्छ। त्यही भएर बिचरा अनि साह्रै भएछ होइन?
नानी राखेको छोरी। ए पुरै साह्रो भएको छ नि हजुर।
ए बिचरा, म काठमाडौँ बस्छु कोठामा, घर चाहिँ उता धादिङतिर हो मेरो।
कहाँबाट आउनुभएको रे तपाईँ? ए
अनि यत्रो कोठामा बस्छु, फाइनेन्समा काम गर्छु, 10,000 तलब छ महिनाभरिको। अनि तपाईँको यो दुःख देख्न नसकेर म त्यही 2000 लिएर आएको। ए बिचरा साह्रै भएको रहेछ, के गर्ने, कि मैले हस्पिटल लैजाऊँ र? जान सक्नुहुन्न होला, मैले बोक्न पनि सक्दिनँ, त्यही त हस्पिटल जानुहुन्थ्यो होला, मैले लान पनि सक्दिनँ। अब लैहाले पनि केले दबाई गर्ने, त्यही महिनाभरि 10-12 हजार कमाउँछु, त्यही पनि नुन भुटुन नखाएर भयो भने 2-1 हजार ल्याइदिएर आएकी। अब अहिले हस्पिटल तत्कालै लैहाल्यो भने पनि छोयो, यति हात छोयो भने महँगो हुन्छ, मैले के गरी दबाई गरिदिनु, अब देख्दा माया लाग्छ बिचरा, के गर्ने, कस्तो दुःख पाउनु भयो है, के गर्ने, अन्न पानीको शरीर कतिखेर के हुन्छ थाहै नहुने। अनि के खानुभयो त बिहान?
ए 2-3 दिन भइसक्यो केही खाएको छुइनँ। म त बरु परान अल्झिरहेछ, मेरो छोरीको बिजोग भइसक्यो।
हेर यति राम्री छोरी रहेछिन्, के अब दुःख सुख यसो केही गरेर भए पनि मगाएर मेरो घर हिँड्नुहुन्छ भने हिँड्नुहोस्, उहीँ तातो चिसो यसो धेरै गर्न नसके पनि तातो चिसो पानी तताएर त दिउँला मैले।
के गरी जानु र, सक्दै सक्दिनँ म।
सक्दिनँ, मैले बोकेर लानु सक्दिनँ। अब कसलाई बोलाऊँ र, म जस्तीलाई कसले अलि अहिले यहाँ बिरामी लिन आइज भनेर अब गाडी बोलायो, अहिले तत्कालै गाडीलाई पैसा दिन परिहाल्छ। बिचरा हेर नानी, बाबा खै त नानी?
बाबा त अर्की लिएर जानुभएको।
आमा मेरो छोरी त्यस्तो गर्नुभएको है।
अर्की लिएर हिँडेको नि मेरो छोरी र मलाई मात्रै छोडेर। म बिरामीमा यस्तो छु, यस्तो बिरामी हुँदा पनि आज देश कसैले गरेनन् मलाई।
हेर कस्तो नामले पानी मरुवा रहेछ खाते।
आयो।
घरमा यस्तो राम्रो स्वास्नी हुँदा हुँदै, यस्तो बुढी हुँदा हुँदै अर्कालाई के लिएर हिँडेको होला? कमसेकम ल्याइहाले पनि दुख बिरामी हुँदा त हेर्नुपर्छ नि। त्यसलाई हैजाले लाने, त्यसलाई त कहिले स्वास्नीको मुख देख्न नपाओस्, त्यो त सधैँभरि राँडै बसोस्। त्यो त त्यो कुकुर, त्यो काहीँ नभएको। हेर यो छोरीको त माया गर्नुपर्छ, गर्दैन त्यसले। त्यो कस्तो नरपिचास रहेछ, पाउँदै छोड्दै अनि अर्को स्वास्नी लिँदै हिँड्दै गर्ने, काहीँ नभएको त्यो गोरु हो कि त्यो त गोरु। यस्तो बिरामी एउटा परम शत्रुले पनि हेर्छ, एउटा बिरामी भएछ भने त के खानुहुन्छ र, शत्रुले त हेर्छ, त्यो त लोग्ने हो, यत्रो छोरी पाएर हिँडेको, त्यसरी अर्की लिएर हिँड्दाखेरि यस्तोसम्म त्यसलाई त स्वास्नीको यो जुनीमा होइन सात जुनीसम्म आइमाईको मुख देख्न नपाओस् त्यसले त। यस्तो छोडेर हिँड्ने। अब के गर्ने बहिनी, जे हुनु भइगयो। अब कि म भोलि पर्सितिर यस्तै कोही छैनन् भने यसो गाडी साडी केही भनेर भोलि पर्सि काम गरेर पैसा दिउँला भनेर हिँड्नु मेरो घर, तातो चिसो पानी त दिन सकुला। मेरो घर पनि त्यस्तै हो, म पनि अलिक पीडित छु। के कुरा गर्ने र, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई नै पीडा होला, म पनि एकल नारी जस्तो हो। अब के गर्ने बुढो त्यस्तै हो, त्यस्तै छ कि नभनौँ।
के भयो र तपाईँको चाहिँ?
तपाईँ बिरामी हुनुहुन्छ, टेन्सन हुन्छ। म नि एउटा छोरो लिएर बसेको छु काठमाडौँमा, काम गरेर यसै 10-10, 12 हजार फाइनेन्समा काम गर्छु। तपाईँको त्यो भिडियो देखेर रुन मन लाएर रातभरि रोएर छोराको अगाडि उहाँ रोएर म त जान्छु बाबु भनेर आज अफिस छुट्टी लिएर अनि तपाईँलाई भेट्न आएको। यति 2-1 हजार भए पनि के यसो राहत होला तपाईँलाई भनेर आएकी हुँ।
राहत हुन्छ नि हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। म यस्तो अवस्थामा आइदिनु भयो, यति सहयोग गरिदिनु भयो। अब यसरी नै सबैजनाले मेरो भिडियो हेरेर सहयोग गरिदिनु भयो भने म बाँचौँला कि भन्ने आशा छ।
त्यसलाई त्यसरी स्वास्नीलाई बिरामी भएर यसरी सहयोग लिएर आउँदाखेरि त्यसको इज्जत कहाँ होला? त्यो लोग्नीको, त्यो मुर्दारको, त्यो लोग्नीको, त्यसले शिर ठाडो बनाएर हिँडेको छ र त्यो त जिउँदै मरेर हिँडेको छ, जिउँदै मरेर। कुकुर हो त्यो, पशु नरपिचास, त्यसले भात खान्न, अर्को थोकै खान्छ,
के थाहा अब फेरि मेरो बेइज्जत गरिस् भनेर आएर मारिदिने भयो कि,
मार्छ मार्छ पनि के भयो त्यस्ताको त, त्यस्ता कुकुरको त।
भिडियो सिडियो हालिस् भनेर होइन, गाह्रो छ। अब फेरि सबैजनाले सहयोग गर्दै भिडियो खिच्दै लानुहुन्छ।
म त भिडियो नि खिच्न जान्दिनँ, खिच्नु पनि परेको छैन, किन देखावटी बनाउनु पऱ्यो र यत्रो टुकटुके मोबाइल चलाउँछु, त्यही पनि आमा छोराको सिम त्यहीँ हाले म छोरासित छ मोबाइल, म त मोबाइल सोबाइल त केही पनि लिएर हिँड्दिनँ बहिनी।
कोही।
बिचरा यस्तो भएको रहेछ, माया लाग्यो भेट्न आएको र मैले गर्नुपर्ने यति हो, यहाँभन्दा सक्दिनँ। अब जातिविधि तपाईँको कोही त्यस्तो नै भएछ भने, त्यस्तो व्यवहारिसे नै हुनुभयो भने घर लगेर तातोको चिसो पानी आफूले जे खाँदा त्यही खान दिन चाहिँ सक्छु। यो नानीको पढाइ कति बिग्रेको होला, यो नानीलाई मात्रै टिपेर लिएर जाउँ भने झन् तपाईँको मुख बोला नै हुँदैन।
ए मलाई पानी तताएर पानी दिने नै मेरी छोरी हो।
बिचरा कति ज्ञानी रहेछिन् नानी, यति राम्री छोरी, यसको सरापले त्यसले 7 जुनीसम्म त्यसले कति छोराछोरीको मुख देख्न पाउँदैन त्यो तपाईँको लोग्नी भनौँ त।
मोमो तपाईँ
यो छोराछोरीकोले त सराप लाग्छ कि यो बच्चा, यो नाबालक बच्चालाई के थाहा छ र? जसलाई मन नपरे नि बच्चालाई पढाउने लेखाउने यताउता त हुन्छ है। 7 जुनीसम्म छोराछोरीको मुख देख्न नपाओस्, त्यो रोडमा मर्या हो कि त्यो बेवारिसे भएर त्यसको लास पनि बुझ्ने मान्छे नहोस् त्यो कुकुरको।
मेरो छोरी।
ल बहिनी त्यति भन्न आएको, अब के गर्ने, भिडियो देखेर आएको थिएँ, माया लाग्यो। अब यसो रातहरू यसो आउँदै गर्छन् होला, उठ्नु होला, बस है बुनु सानो, ल ल बहिनी है राम्ररी बस्नु, म जान्छु है।
हुन्छ हुन्छ
ल पिर नगर्नु, त्यो त उमेर बुढी भए होइन, कहिलेकाहीँ दुख बिरामी लाग्छ, सन्चो होला नि एक दिन त
हुन्छ कि भन्ने आश छ, अब हेरौँ फेरि।
हुन्छ होला। अब रातहरू पनि उठ्दै गर्छ, सन्चो हुन्छ होला, पिर नगर्नु। अलि सन्चो भएपछि फेरि एकचोटि आउँला।
हेर्ने नि।
मेरो त अफिस जानुपर्छ, एक दिन घर बस्यो भने मुखमा मार लाग्दैन। छोरा पढाउँदैछु, छोरा 11मा पढ्छ, म काम गर्न हिँड्नुपर्छ, के गर्नु, त्यही बिहान बेलुका कमाएर लगेर एक गाँस खाने हो। यो 2000 पनि मेरो लागि त 2 लाख जस्तो लाग्छ।
महिनाभरिको 10,000 कमाउँछु।
हो नि, मेरो छोरीले मम्मीलाई निको भएपछि मात्रै माम खान्छु भन्छन्, केही खान्नन्।
बिचरा के गर्नु त। ल पिर नगर्नु, ल बस है सानो, ल बहिनी पिर नगर्नु है, धेरै नगुम्सिनु, यसो झ्यालसाल खोलेर बस्नु, गर्मी छ अलि है।
ए हस् हुन्छ। ए हस् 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 हुन्छ, हस् हस्।
ल म गएँ ल, ल बहिनी, ल ल ल बहिनी गएँ ल।
सानो पैसा जतनले राख है, पैसा अब यो जम्मा गरेर मम्मीलाई दबाई गर्नुपर्छ। हस् हुन्छ। सानो, अनि तिमीलाई धेरै भोक लागिसक्यो होला,
छैन मम्मी।
अनि पैसा भयो नि अब त मम्मीलाई उपचार गर्ने, अब भात खाऊ न है।
नाइ, तपाईँलाई पिस हुन्छ अनि मात्रै खान्छु।
त्यस्तो नभन न छोरी, मम्मीलाई बिरामीले त गाह्रो भएको छ, तिमीले यसो गरेपछि झन् धेरै गाह्रो हुन्छ।
तपाईँलाई गाह्रो हुँदैन मम्मी।
आयो मेरो छोरी, मम्मीको माया लाग्छ।
थाहा छ।
हेलो बहिनी, नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते। अनि तपाईँ स्मृति भन्ने तपाईँ हो?
नमस्ते। हजुर हो,
तपाईँ बिरामी भएको फेसबुकमा हालेर चाहिँ तपाईँले हाले हो?
हजुर।
अनि के भएको छ तपाईँलाई हुन चाहिँ?
खै भएको त के भएको भएको, उठ्न सक्दिनँ, हिँड्न सक्दिनँ, खोकी लागे लागे गर्छ, पेट पनि फुल्ने जस्तो भएको छ, अनि ज्यान पनि अलिक सुन्ने जस्तो भएको छ।
ज्वरो पनि आएको रहेछ। धेरै भयो।
हजुर
कति भयो तपाईँ बिरामी भएको चाहिँ?
धेरै भइसक्यो। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी हस्पिटलबाट आएको हो अघि, सारा हस्पिटलबाट हामी आएको हौँ। तपाईँले फेसबुकमा हालेको रहेछ, अनि हामीलाई साह्रै करुणा भयो कि तपाईँको दुःख देखेर हामीले सहन सकेनौँ, त्यही भएर आएको। तपाईँको कोही छैन जस्तो लाग्यो हो?
यिनलाई ज्वरो आएको धेरै भयो भने चाहिँ टाइफाइड भयो जस्तो छ, यिनलाई छिटो लगिहाल्नुपर्छ हस्पिटल, यहाँ राख्नु त भएन।
मेरो कोही छैन भन्दा नि हुन त सबैजना हुनुहुन्छ, तर अहिले मेरो सहारा भनेकै यही मेरो एउटा छोरी छिन्, त्यति।
छोरी मात्रै हो तपाईँको, छोरा छैन? छोरी कति वर्ष भइन्?
यिनी 3, 4, 5 वर्षकी भइन्।
अनि तपाईँको श्रीमान?
आयो श्रीमानले त मलाई छोडेर जानुभएको, अर्की ल्याउनु भएको छ।
ए त्यस्तो पो भएको हो?
हजुर।
ए कस्तो भयो।
हेर अब यिनलाई चाहिँ अब यो धेरै गफ गरेर बस्नुभन्दा नि यिनलाई हस्पिटल लानु पऱ्यो। हाम्रोमा हस्पिटल लगेर यिनलाई उपचार गरेर छिटो सध्य बनाउनु पऱ्यो।
हाम्रो हस्पिटल छ होइन, तपाईँलाई लिन आएको हामी। तपाईँको दुःख देख्न नसकेर हामी लिन आएको, नत्र हामी यसरी घर घरमा लिन जाँदैनौँ होइन। तपाईँको त्यो फेसबुकमा हालेको देखेर हामीले सहन सकेनौँ, त्यही भएर हामी लिन आएको हौँ। हाम्रो हस्पिटल जानुहुन्छ त?
के गर्ने छोरो,
होइन, बच्चालाई के सोधेको तपाईँले? बच्चा सानी छन् बिचरा, के थाहा छ तिनलाई?
यिनी सानी भए पनि मेरो छोरी धेरै बाठी छिन्, म्याम काम गर्दैछिन् मेरो छोरीले।
पिर नगर, तिम्रो मम्मीलाई छिट्टै बिसेक पारेर ल्याउँछौँ हामी, छिट्टै निको हुन्छ, अब पिर नगर है।
होइन, यो सानो बच्चाले एक्लै छोड्नुहुन्न, यिनलाई लिएर जाउँ बरु। अब यिनको अरू प्रब्लम के छ कुनै, हस्पिटल लिएर जाउँ।
होइन बच्चा त लानै पर्छ होइन सर, बच्चा त लानै पर्छ। ल जाउँ।
उठाउनुहोस् बिरामीलाई, उठाउनुहोस्। उठ्नु उठाएर हेर्नु त, उठ्नु सकिन्छ छैन बिरामी, उठाएर हेर्नु।
मास्क पनि लगाएको छैन सर, के गरौँ हामी? मास्क पनि नलगाएछ।
केही हुन्न अहिले, उ गरेर लाउँ, उठाउनु ल, उठाउनु।
बिरामी त निकै गाह्रो भयो जस्तो छ। बिस्तारै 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 बिस्तारै, धेरै गले जस्तो छ।
ओहो, निकै गला छ ल। यिनलाई निमोनिया भइसक्यो जस्तो छ, अब यहाँ राखेर काम छैन
खै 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 सर, निमोनिया भएको जस्तो छ, निमोनिया भएको ल हुन्छ।
हो। ल छोरी तपाईँ समात्नुहोस्, आमालाई बोकेर म लान्छु। ल आउनुहोस् तपाईँ, आउनुहोस्, अप्ठ्यारो नमान्नुहोस् यस्तो बेलामा। ल आउनुहोस्, आउनुहोस्,
खै त खै त खै,
ल आउनुहोस्। ल बच्चालाई तपाईँ समात्नु, ल बच्चा समात्नु, ल ल आउनुहोस्। अब दौडिहाल्नु, दौडिहाल्नु, राख्नु भएन, ढिला भइसक्यो। अर्को हात ल्याउनु भयो नि, अब अप्ठ्यारो नमान्नुहोस्।